बिहानदेखि दिनभरि गलेको शरीर, तर आफ्नो घरमा आउँदाखेरि हरियाली देख्दा, फुलहरू फुलेको देख्दा, बारीमा काँक्राहरू फलेको देख्दा अनि यहाँका जुन चराचुरुङ्गा आवाज सुन्दा मनै रमाउँछ। म गएँ तरकारी खोज्नलाई बारीमा। ल हेर्नुहोस्, खुर्सानी पनि कति मजाले कालो भएर पुरै हुँदैछ होइन। अनि त्यसपछि भिन्डीहरू पनि त्यत्तिको राम्रो भइआउन लागेको छ। अब मकैहरू पनि योपालि मैले होचो मकै रोपेको छु, घारी हुँदैछ। भिन्डीहरू पनि कति मजाको मोटो मोटो भइराखेको छ क्या बोटहरू। अनि मकैहरू पनि हुँदैछन्। मैले अगाडिको लटमा रोपेको मकै अबको एक हप्तापछि खान हुन्छ, त्यस्तै हो। अनि रातिको समयमा धेरै राम्रो भिडियो क्लियर त आएको छैन।
डरलाग्दो भएछ नि। ए काँक्रो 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 रहेछ हेर्नु न, यहाँ सानो फलेको डल्लो यत्रोमा पनि फलेको क्या।
अनि खोज्दै खोज्दै गर्ने क्रममा चाहिँ त्यहाँ सानो बोट छ काँक्रोको, तर आफ्नो जिम्मेवारी चाहिँ, आफ्नो जिम्मेवारी, आफ्नो फल चाहिँ उसले फलेको छ क्या।
हुने बिरुवाको चिल्लो पात भनेको यही होला होइन बुढा?
त्यो सानो बोट भए पनि हेर्नु न, त्योभन्दा माथि सरेकै छैन। त्यही हो गाइज। अनि सुख दुःख है, उकाली ओह्राली भन्ज्याङ चौतारी भनेको जस्तै
यस्तो पनि हुन्छ।
साँच्चै किन यस्तो यो धनी?
साँझको समयमा चाहिँ तरकारी सरकारी टिप्न गएँ म। अनि त्यसपछि बिहान अलि हतार हुन्छ नि त, अनि अहिले बेलुका रातिको समय आफ्नै भन्छौँ क्या हामी हाम्रो गाउँघरतिर।
तरकारी खोजेर ल्यायो यस्तो काम गर्दा गर्दै अब चाहिने यसलाई के लाउनुपर्छ होइन।